नमस्कार, म उज्जवल अधिकारी, महारानी झोडा साना किसान गौरादह झापामा यहाँनिर चाहिँ हामीले सहकारी मार्फत बचत तथा ऋण कलेक्सन गर्ने मात्रै नगरेर स्थानीय स्तरमा रोजगारी वृद्धि र स्थानीय उत्पादनमा वृद्धि गर्ने गरेका कार्यक्रमहरू सञ्चालन गरिन्छ। त्यसै अन्तर्गत नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको लगानी साझेदारीमा यो साइलेज उद्योग सञ्चालन गरिँदैछ, सञ्चालनमा आइसकेको छ। यसको चाहिँ मुख्य उद्देश्य भनेको किसानहरूलाई, पहिलो उद्देश्य चाहिँ किसानहरूलाई वैकल्पिक एउटा बालीको रूपमा मकै बालीलाई हामीले स्थापित गर्नुपर्ने थियो। धान बाली मात्रै गरिन्थ्यो, एकहोरो धानको मात्रै खेती गर्दाखेरि अब अलिकति उत्पादनमा ह्रास आउन थाल्यो। अनि त्योभन्दा अर्को सस्टेनेबल एउटा उत्पादनको आधार के हुन्छ त भन्दाखेरि झापा, मोरङ, सुनसरी भनेको यो क्षेत्रमा मकै पनि दोस्रो एउटा बालीको रूपमा स्थापित हुन सक्ने बाली हो, यहाँको माटो सुहाउँदो भएर। अनि एउटा त्यो भयो। अर्को पशुपालन लागतमा जुन वृद्धि भइरहेछ, कृत्रिम आहारामा जति बढी खर्च भइरहेछ त्यसलाई न्यूनीकरण गर्ने हिसाबले हामीले साइलेज उद्योग यो स्थापना गरेका छ। यो सँगसँगै साइलेज उद्योग सँगसँगै हामीले यहाँ स्थानीय किसानहरूलाई पशुपालनमा उत्प्रेरित पनि गर्ने र दुधजन्य उत्पादनहरूमा वृद्धि गराउन अथवा मासुजन्य उत्पादनहरूमा हामीले वृद्धि गराउने उद्देश्य लिएको छ र यो केही हदसम्म किसानहरूले प्रयोग गर्दै जाँदाखेरि अहिले सकारात्मक रिजल्टहरू पनि आउन थालिसकेको छ। अहिले हामीले साइलेज जहाँ जहाँ हामीले प्रयोगमा ल्याएका छौँ, हामीले जति किसानहरूलाई सप्लाई गरिरहेछ उहाँहरूको अहिलेसम्म उत्पादन लागतमा तपाईँको 30% मिनिमाइज हुन आइसकेको छ र उत्पादन रेसियोमा 15 देखि 20% सम्म वृद्धि भएर आएको छ। अब अहिले हामीले सर्टेन रूपमा भर्खरै देख्ने एउटा रिजल्ट चाहिँ त्यो भयो, तर हामीले जहाँसम्म अध्ययन गरे अनुसार, हामीले जहाँसम्म रिसर्च गर्दाखेरि साइलेजको प्रयोगबाट किसानहरूलाई एउटा व्यापक रूपमा हाम्रो क्षेत्रमा चाहिँ एउटा व्यापक समस्या के रहेको थियो भनेदेखि यो पशुमा बाँझोपनको समस्या अथवा न्युट्रियन्ट्स नपुगेर पशु स्वास्थ्यमा एकदमै धेरै खर्च गरिराख्नुपर्ने थियो र अहिले विगत 3 महिनादेखि जसले साइलेज प्रयोग गरिराख्नु भएको छ उहाँहरूमा यो एउटा समस्या पनि न्यूनीकरण भएर आएको छ। भनेको पशु स्वास्थ्यमा चाहिँ एकदमै जति खर्च थियो त्योभन्दा धेरै न्यून भइरहेछ। अनि यो साइलेज चाहिँ हामीले अहिले मकैको बनाएका छौँ। मकैलाई हामीले सिधै फिल्डबाट काटेर ल्याएर अनि थोरै मिनरल्सहरू युज गरेको हुन्छौँ, त्यसमा मोलासेस लगायत अरू अन्य मिनरल्सहरू राखेका हुन्छौँ। यो प्रयोग गरिसके पछाडि, एयर प्याक गरिसके पछाडि हामीले यसलाई 35 डेजको लागि फर्मेन्टेसन प्रोसेसमा राखिदिन्छौँ। फर्मेन्टेसन प्रोसेस सकिए पछाडि अब यसमा एमिनो एसिड र ल्याक्टिक एसिडको एउटा उत्पादन हुन आउँछ र त्यसले चाहिँ गर्दाखेरि पशुलाई पाचन प्रणालीमा एकदमै सहज हुन्छ र त्यसले गर्दाखेरि उसको स्वास्थ्यमा उसले बढीभन्दा बढी न्युट्रियन्ट्स लिन सक्छ र पशु स्वास्थ्यमा सकारात्मक प्रभाव आउन सक्छ। यसरी हामीले यसलाई प्रयोगमा ल्याइरहेका छौँ। हाम्रा सदस्य अथवा गैर सदस्य जो जो किसानहरू आउनुहुन्छ उहाँहरूलाई हामीले 12 रुपियाँ प्रति केजी फ्याक्ट्री रेटमा हामीले उपलब्ध गराउँछौँ र ट्रान्सपोर्टेसन चाहिँ ढुवानी खर्च चाहिँ किसानहरूको आफ्नै लाग्ने हुन्छ। अब हाम्रो पनि पहिलो ब्याज हो, हामीले अझै यसलाई कस्ट मिनिमाइज गर्ने अरू आधारहरू खोजिरहेछौँ, अरू विकल्पहरू हेरिरहेछौँ। पूर्ण रूपमा हामीले यसलाई स्वचालित मेसिनबाट सञ्चालित फार्ममा परिणत गर्ने प्रयासमा छौँ। त्यो हुन सक्दाखेरि हामीले मकै काट्नेदेखि लिएर प्याकेजिङसम्मको, अहिले प्याकेजिङको सिस्टम चाहिँ हाम्रो पूर्ण अटोमेटिक नै छ। अब मकै काट्नेसम्मको पनि त्यसमा मेसिनै प्रयोग गरेर काट्ने आधार बनाइयो भनेदेखि, सकियो भनेदेखि अझ हाम्रो लागत न्यूनीकरण हुन आउँछ सर। हाम्रो महारानी झोडा साना किसानको पेजमा पनि हामीले विज्ञापन राखेको छ। अनि उहाँहरूले अब सिधै हामीसँगै सम्पर्क गरेर, व्यक्तिगत रूपमा त सबैसँग सम्पर्क हुँदैन, महारानी झोडा साना किसानकै पेजमा जानुपर्ने हुन्छ। उहाँहरूले त्यहाँनिर हाम्रो सम्पर्क नम्बरहरू छ, ती सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर हामीले कुरा गर्न सक्छौँ।